ए ए ए फाइट पर्यो। यिनीहरूको चाहिँ दिनदिनै यसरी सफा गर्नुपर्छ। यो चाहिँ फोहोर भात हो, यो चाहिँ फाल्नुपर्छ साथीहरू, यिनीहरू खाँदैन। कति खुसी भएको नि त दाना पाएको। खाऊ, खान्छ फुका दाना पनि। इना ना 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 ना, किनकि नजिक पाल्नु पनि दिँदैनन्, पाल्नु पनि हुँदैन। हल्का हल्का बनाइदिन्छु letter patter. Hello everyone, welcome back to my channel. It's me Banita Gurung. Good morning सबैजनालाई, नमस्ते। अनि अहिले चाहिँ म बङ्गुरलाई खाना चारो दिन जाँदैछु। अहिले चाहिँ बिहानको 6 बज्दैछ साथीहरू। अनि आज चाहिँ म एक्लै छु गाइज। म चाहिँ अहिले बाटैबाट भ्लग सुरु गर्दैछु है साथीहरू। अनि हाम्रो बङ्गुर पालेको चाहिँ फर्स्ट टाइम नै हो होइन। आन्टीहरूले चाहिँ पहिला पनि पाल्नु भएको थियो, हामीले चाहिँ फर्स्ट टाइम हो। हेर्दै गरौँ भोलि पर्सि कस्तो अनुभव हुन्छ, भन्दै जान्छु तपाईँहरूलाई कस्तो अनुभव हुन्छ, कतिको के कतिको फाइदा हुन्छ, कतिको के हुन्छ होइन, तपाईँहरूलाई भन्दै जाउँला। यहाँ चाहिँ यस्तो वनको बाटो छ है साथीहरू। अनि के गर्नु, पाल्नै पर्यो होइन, जानै पर्यो, किनकि नजिक पाल्नु पनि दिँदैनन्, पाल्नु पनि हुँदैन होइन, फोहोर हुन्छ। अनि त्यसकारण म चाहिँ हिँड्दैछु। अब आन्टीहरू चाहिँ अब एकछिनमा आउनुहुन्छ, म चाहिँ एक्लै छु अहिले। यहाँ तल चाहिँ खोला कराउँदैछ, पछाडि आवाज पनि आयो होला। यहाँ चाहिँ बरपिपल छ है साथीहरू। म चाहिँ भर्खर भर्खर भ्लग गरेको होइन, खासै भिडियो बनाउन त आउँदैन, तर पनि कसरी बनाउने, कसरी बनाउँदा राम्रो हुन्छ तपाईँहरूले भनिदिनु होला कमेन्टमा। हल्का हल्का बनाइदिन्छु लेटर प्याटर। अनि तपाईँहरूले चाहिँ त्यहाँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु है साथीहरू। अनि आज त मलाई कस्तो साथीहरू साथीहरू भन्न आएको छ त, के भयो हौ मलाई। अब चाहिँ आइपुग्न लागेँ गाइज। कुहिरो पर्दैछ अब चाहिँ, जाडोमा चाहिँ कस्तो कुहिरो पर्छ है। अब असोज भदौ, असोज कार्तिकतिरबाट जाडो पो हुन्छ। भोलि पर्सि आउँदाखेरि त जाडो हुन्छ होला यतिखेर त हो। म चाहिँ खोरमा आइसकेँ, अब यहीँ हो। ओइ के गर्दै हो? एक्लै भएछ कि यो चाहिँ। अर्को सानो चाहिँ थियो, अनि सानो चाहिँ अर्को कालो थियो नि त एउटा, अनि त्यो कालो चाहिँ अलि नबढ्ने अनि त्यस्तो खालको पऱ्यो रहेछ, त्यसलाई चाहिँ फर्काइदियौँ। अब त्यसको भाग अर्को लिएर आउने हो। यो चाहिँ एक्लै भएको छ, अनि त्यही भएर साथी खोज्दैछु। खै अरे छटाए मलाई, छट छट म दिन्छु त, पख न, यो सफा गर्नु पर्यो। नचल, यो सफा गर्नु परेन, यही माथि खान्छौ। ना ए ना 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 ए। खाऊ। सफा गर्नु पर्यो यसले खाँदै। यो यता भुल्दाखेरि यता सफा गरिहाल्नु पर्यो।
तर अहिले सफा गर्नै दिँदैन, खतरा पो छ। पन्जा ल्याउनै बिर्सेछु, के गर्नु। यसरी कुनामा चाहिँ यिनीहरूले जम्मा पारेर राख्छन् कि यतातिर माथितिर टोयलेट गर्दैन, एक ठाउँमा जम्मा गर्छ। पन्जा ल्याउनै बिर्सेछु। खानामा भुल्दैछ, नत्र भने गर्नै दिन्न। कुच्चा पनि ल्याउन बिर्सेछु। बाहिर पाइपले हाल्नु पर्यो। खाऊ। यिनीहरूको चाहिँ दिनदिनै यसरी सफा गर्नुपर्छ, नत्र फोहोर भएर सफा चाहिँ गरिराख्नुपर्छ दिनदिनै, सधैँ गर्छौँ हामीले सफा चाहिँ। यसरी साफ गऱ्यो भने दिनदिनै गऱ्यो भने अलिक सजिलो पनि हुन्छ, सफा पनि हुन्छ कि। ए के भयो, पानी खेल्न आएको नि, पानी खेल्ने हो। हड्डी भेटेछ, खाँदैछ। हड्डी भेट्यो भने त कम त खुसी हुन्छ यिनीहरू। सानो यता आऊ त, नुहाउनु पर्यो। धेरै भयो, एक हप्तै भयो होला यिनीहरू ननुहाएको त। खोर चाहिँ मैले सफा गरिसकेँ। सफा दिनदिनै गऱ्यो भने अलिक सजिलो पनि हुन्छ, सफा पनि हुन्छ साथीहरू। अनि यसको खाना चाहिँ यहाँ छ। एउटा हड्डी पायो भने फेरि त्यसमै भुल्छ कि। सफा भयो, नुहाउनै मानेन। यो चाहिँ उता ठुलो बङ्गुरको उता छ, ठुलो बङ्गुर चाहिँ। यता खरेको अङ्कलहरू चाहिँ आइसक्नु भयो रहेछ। घाम पनि लाग्दैछ गाइज। अब त 6 बजे नै घाम लाग्ने भयो। ओए अङ्कल,
के खाना खायो ए? तले बतलो।
भिडियो गराएको क्या?
ए।
के भयो? भोक लागेर। कति बेला आउनुभएको अङ्कल? छ र, म आउँछु छ। पहिला सफा गर्नु परेन।
हजुरको युट्युब च्यानल छ दिदी?
अँ, तिम्रो छ? मेरो बनिता गुरुङ।
मम्मी खनि यार?
मम्मी घरै हुनुहुन्छ, म आएको।
ए।
यो चाहिँ फोहोर भात हो, यो चाहिँ फाल्नुपर्छ साथीहरू, यिनीहरू खाँदैन। छ म यहाँ सफा गर्नु परेन। यो चाहिँ खाँदैन यिनीहरूले, फोहोर गरिसकेपछि फाल्नुपर्छ। छट।
सफा गरेको खासै फोहोर छैन।
छैन कि छैन कि।
छोडा छोटा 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 ए दिन्छु क्या, मलाई जित्दिन्छु यिनीहरूले। यिनीहरूले त दुध भएको त खायो होला नि अङ्कल अहिले त।
चाहिने क्या जम्मै साथै खान त्यो त्यहाँ राख त्यसलाई खान भयो।
अँ
खाइयो खान्छ।
आधा गराइसक्यो यिनीहरूले त।
के
फुक्का पनि खाना खोज्दो रहेछ कि।
क्या तर फुको चौँ भन्दा भने खानु कि वा फेखम झोला आयो चाहिँ सबै
अँ अँ त्यही त नि। त कसरी खाएको हो।
पक्रिनै
अँ बेसी भोक लागेको रहेछ यिनीहरू। हजुर
दाना आएर न जमाल क्या।
दाना थियो नभ्याएर चाहिँ थोरै नभ्याएर रहेछ, थोरै नभ्याएर रहेछ अनि फालिदिएको यहाँ। अब खान्न त्यो बङ्गुर नि त्यस्तो चिन्ने हुने रहेछ। फोहोरो त खाँदै खान्न, फोहोरो गरेपछि त खान्न। यहाँ चाहिँ वर्षाहरूको छ। के गरेको हौ तिमीहरूले? भोक लाग्यो? खै फुका दाना छ कि छैन? न न न खाऊ, खान्छ फुका दाना भने। ल खाऊ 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 खाऊ। आज त अलि नछेरो रहेछ अङ्कल। फुका दाना हालेको त्यसरी खाएको होइन।
ले मसरुम छ के भयो धेरै भएपछि त्यो खाने कि
अँ फुल भोक लाग्छ।
एउटै भयो त खानै दिएन मास दिन्थ्यो
अँ यहाँ यो फोहोरो गर्दैछु खान्न यिनीहरूले।
जम्मै पलेको हो।
खुट्टा हाल्दैछ। हिँड्दै गर्नु अङ्कल, म एकछिनमा आउँछु।
ए मारा मासु या
ए रामबासा जाने हो? म उता सफा गर्न नि छ। ल ल
खाना दिएकै खानेलाई डिस्टर्ब नहान्न।
हेर त यिनीहरूलाई दाना खाएको।
दिनुभएछ त।
फुक्का दाना खान्छ क्या यिनीहरूले।
यताको दाना खाएन।
यो हिजोको फोहोरो भएर हो कि नखाएको।
जस्तो लाग्छ।
तिम्रो नाम के हो नि?
मेरो नाम लियोनिसा गुरुङ।
योनिसा गुरुङ। बङ्गुर मनपर्छ?
जाने बाबा, अब बाबा।
ल हुन्छ। हो नलडी खाऊ न। पुच्छर हलाएको छ अझ, खुसी भयो भने त पुच्छर हलाउँछ यिनीहरू त। ए यता हेर, हेर लडेको। ए ए ए ए फाइट पर्यो, फाइट नपार न। हजुर। ए पानी उता लगाइदिनुहुन्छ? अलिकति भोरै छैन अङ्कल। यो चाहिँ अङ्कलहरूको हो, यिनीहरूले पनि खाँदैछन्। अनि यो चाहिँ हाम्रो हो। हेर न, बोलायो भने यस्तरी हेर्छ। बङ्गुरहरू पनि कस्तो बुझ्ने हुँदो रहेछ के, यता सुत्ने ठाउँ भयो भने यतातिर दिसा पिसाब गर्दैन है, टोयलेट गर्दैन। अनि यता चाहिँ गर्छ यिनीहरूले टोयलेट चाहिँ एक ठाउँमा एक जग्गामा गरेर एक ठाउँमा गरेर राख्छन् अनि त्यहीँ सफा गर्ने हो। अनि सजिलो पनि हुन्छ। हड्डी पायो रहेछ यसले चाहिँ। हड्डी पाइस्? हँ, हड्डी पायो भने कति खुसी हुन्छ। यिनीहरूलाई चाहिँ नुहाइदिन पर्यो आज। कति फोहोरो भएको हो, अब नुहाउने है म। यिनीहरूलाई नुहाइदिन पर्यो थोरै। साह्रै फोहोरो भएछ त तिमीहरू त, खाँदा खाँदै खाँदा खाँदै फोहोरो भयो। यहाँ न यहाँ आउँदैन, मुख धुनु पर्यो, मुख त कति फोहोरो। ना ए काले ना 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 भागेर आउँछ, भागेर आउँछ ना भन्यो भने त होइन। यता यिनीहरूलाई चाहिँ म बोलाउँछु है, आउँछ कि आउँदैन। ना ए ना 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 ना। ए बानी पार्नु पर्यो भनेर यिनीहरूलाई बोलाएको पनि बुझ्छ यिनीहरूले। मेरो हात खाली होइन, कति छिटो आउँछ कि ना भन्यो भने। ना राति ना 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 ए ना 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 बुझ्छ यिनीहरूले कुरा पनि। अनि यिनीहरूलाई बानी पनि गर्नु पर्दो रहेछ कि, झ्याम्मिनी पनि बनाउनु पर्दो रहेछ। भोलि फेरि ठुलो भयो भने फेरि धन्दा गर्नै दिँदैन, त्यहाँ सफा गर्नै दिँदैन, भित्र पस्नै दिँदैन। ठुलो अहिले पो सानो छ त, अनि भोलि ठुलो भएपछि त एकदम डरलाग्दो ठुलै हुन्छ नि त यिनीहरू। त्यसकारण यिनीहरूले झ्याम्मिनी पनि बनाउनु पर्छ। अनि यता चाहिँ आन्टीहरूको छ। के गर्दैछ यिनीहरूले? ए के गर्दै हौ? खाना माग्दैछ। अनि अर्को चाहिँ त्यो यताको चाहिँ वर्षाहरूको भइहाल्यो के अरे त्यो सानो चाहिँ। अनि यो दुईटा चाहिँ सानो, यो दुईटा चाहिँ असारमा लिएर आएको। यो चाहिँ हाम्रो हो, मैले यहाँ सफा पनि गरिसकेँ। अनि अब यता अर्को चाहिँ, यता पनि बङ्गुर खोर चाहिँ खाली नै छ। अब यता चाहिँ बङ्गुर अर्को ल्याउने हो होइन, ठुलो ठुलो भन्नाले खोरमा फार्ममा चाहिँ अलि सानै छ अरे के बङ्गुर, त्यही भएर त्यसकारण बङ्गुरहरू ल्याउँदैछौँ। अनि यो चाहिँ यताको चाहिँ यता ए देखिएन, कता छ एउटा ना? यो चाहिँ अङ्कलहरूको हो। आयो अर्को, दुईटा छ, एउटा पाठा एउटा पाठी छ। यो चाहिँ अङ्कलहरूको हो। अहिले चाहिँ यति नै छ बङ्गुर भनौँ न। अनि बच्चाहरू ल्याउनै छ, अझै ल्याउँदैछौँ बिस्तारै।
कति आएको यस्तो अस्ति बुङ्गुरको बच्चा हालेको हेरेको थियो।
हालिदिनु भ्याउनु भएको अन्त दाना, त्यही भएर पो यस्तो भएर छैन।
औ ए दाना ल्याएको त कराएर हँ कि हँ हँ कि हँ। यिनीहरूले पनि थाहा पाएको होला दाना आएको भनेर।
खतरा खाएको छ यिनीहरूले।
अँ अँ भन्दै खाएको होला।
हजुर,
बस्याले पासको लागि भन्न आएको।
कहाँको पास?
उहाँ तल पास लैजा। मैले बाहिर होला भन्दैन त भन्दै थियो।
मलाई त भने छैन कि आमालाई भन्यो भने हिजो।
कुनै कहाँ कटालिदिन्छु अहिले भर्खरै।
ए अहिले भर्खर भयो भए त म बिहानै आएको, गएकै छैन भएर।
ए।
कति खुसी भएको नि त दाना पाएको त। यिनीहरूले खाए पनि हो गर्छ।
के अरे यिनीहरूले सानोबाट पालेको कि यत्रो पालेको हो?
यिनीहरू हो असारबाट सानैबाट पालेको,
असार साउन भदौ ए 3 महिना हुन लाग्यो।
3 महिना भयो नि त।
हाम्रो जता जतै थियो होला नि होइन?
अँ त्यत्रै थियो।
हेर यत्रो यत्रो भएछ।
अब चाहिँ म घर जान्छु साथीहरू। आजको भिडियो चाहिँ यति नै हो। तपाईँहरूलाई मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला भन्न चाहन्छु। अनि see you next video guys. तपाईँहरूलाई कस्तो भिडियो मनपर्छ कमेन्ट गर्नुहोला। अरे मेरो कपडा खाना आउँदैछ यो। अनि ओके गाइज, बाई गाइज।